नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम न्युज अफ the डेमा तपाईँलाई हार्दिक स्वागत छ। म सुभाष अम्काई। दर्शकबिन, पछिल्लो समय हामीले न्युज बेसमा आधारित रहेर यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। कोरोना भाइरसले विश्व मात्र होइन देश नेपाल पनि सङ्क्रमित भइरहेको अवस्थामा तपाईँ पनि घरभित्रै बस्नु भएको छ र बाहिर निस्कँदा सामाजिक दूरी यापन गरेर निस्किनु भएको छ र कोरोनाबाट जोगिनु भएको छ। तपाईँ लगायत परिवार, समाज र देशलाई पनि कोरोना मुक्त बनाउने अभियानमा लाग्नु भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको यस कार्यक्रममा पनि मैले एउटा विषयवस्तुमाथि चर्चा गर्नेछु जुन अहिले पोखरामा भइरहेको छ। लकडाउनको अवधिमा कतिपयका ब्लुबुकहरू र कतिपयका सवारी साधनहरू रिन्यू अथवा नवीकरण गर्न पाएनन्, जसका कारण उनीहरू अहिले हैरानीमा छन्। तर लकडाउन बिस्तारै खुल्दै जाँदाखेरि उनीहरू अहिले यातायात व्यवस्था कार्यालय सवारी गण्डकीमा त्यसको रिन्यू गर्न र सवारी दर्ता गर्न या कर तिर्नका लागि लामो लाइन बसिरहेका छन्। यो समस्या अहिले देखिएको छ कि पछिल्लो समय सवारी दर्ता गर्ने भन्दा पनि सवारीको नवीकरण गर्ने अथवा तपाईँको ब्लुबुकहरूको नवीकरण गर्ने र कर तिर्नेहरूको सेवाग्राहीहरूले भवन अथवा कार्यालय भरिसके पछाडि त्यहाँ हैरानी बेहोरेका छन्। सेवाग्राही आफ्नो कामले कार्यालय पुग्छन्, एका बिहानै पुग्छन्, तर उनीहरूको काम बेलुकासम्म पनि हुँदैन। कारण दैनिक करिब 400 भन्दा बढीको काम गर्न सक्दैन यातायात व्यवस्था कार्यालय सवारी गण्डकीले। त्यहाँ पुग्ने सेवाग्राहीहरू हजारौँको सङ्ख्यामा हुन्छन् र जम्मा 400 जनाले मात्र त्यहाँ सेवा पाउने हुँदा त्यहाँ आक्रोश पुगिन्छ। र आज हामीले त्यही आक्रोश तपाईँलाई देखाउँदैछौँ कि पछिल्लो समय यातायात व्यवस्था कार्यालय सवारी गण्डकीमा त्यहाँ नवीकरण गर्नेहरूको र कर तिर्नेहरूको घुइँचो लागे पछाडि त्यहाँ विवाद उत्पन्न हुन्छ। कतिपय अवस्थामा त्यहाँ धकेला धकेल पनि हुन्छ र कतिपय अवस्थामा त्यहाँ सेवाग्राहीको चाप भरिसके पछाडि प्रहरीलाई समेत बोलाएर त्यसलाई साम्य पार्नुपर्ने अवस्था आउँछ। आजको यस कार्यक्रम यातायात व्यवस्था कार्यालय सवारी गण्डकीको बारेमा रहेको छ। सबैभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस् कि त्यहाँ आउने सेवाग्राहीले कसरी सेवा पाइरहेका छन्। आउने सेवाग्राहीलाई चुस्त दुरुस्त या सहज रूपमा सेवा प्रदान गरिरहेको छ कि स्वयं सेवाग्राही नै अलमलमा परेर तछाड मछाड गरेर या भिडमा कोचिएर सेवा लिइरहेका छन्। सबैभन्दा पहिला यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
ल भन्नुहोस्, तपाईँको परिचय?
एउटा 8को चाहिँ फेल जस्तो लाग्यो मलाई।
ए,
तपाईँको चाहिँ कर्मचारीहरू तपाईँको चाहिँ 2 दियो, त्यसपछि 6 7 8 9 10 गायब भयो। गायब भयो खै भन्दाखेरि हामीलाई थाहा भएन अरे, भनेपछि पढ्न नजाने जस्तो लाग्यो कर्मचारीहरू। त्यो हुनाले अलि स्तरको त राख्नु पऱ्यो कर्मचारी भने।
कुपनमै मिसम्याच भयो?
कुपनमा मिसम्याच धेरै नै।
हामी चाहिँ बिहान 5 बजेदेखि आएर लाइनमा बसेर यहाँ लाइन बस्नेहरू सबैले चाहिँ मिलेर लाइनमा चाहिँ नाम र नम्बर अनुसार मिलेर अगाडि जाने भन्ने कुरो भएर सबैले नाम टिपाएर बस्नुभयो।
5 बजे आउनेलाई पाएँ, हामीले दिइसक्यो भने
टोकन दिने बेलामा चाहिँ 1 नम्बरकोले 1 पायो, 2 नम्बरकोले 4 पायो, 3 नम्बरकोले सिधै 10 पायो। अनि त्यहाँपछि चाहिँ हामी सबै मिलेर खबरदारी गरेपछि अब त्यहाँपछि चाहिँ सबै टोकनहरू चाहिँ सिरियलमा आउँछ भनेर उहाँहरूले भनिसकेपछि हामी फेरि टोकन सिस्टम सिरियल्ली गइरहेछ। अब 100 नम्बर आइसकेपछि यहाँ रोकिएको अवस्था छ।
अब के हुन्छ फेरि?
अब के हुन्छ, अब 100 पछिको टोकनहरू आउँछ कि आउँदैन, कसरी आउँछ, अब त्यो चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ त्यही हुन्छ।
भनेको 1 2 3 आउने अनि 4 5 नआइकन 10 8 आउने एकचोटि।
नआउने 10 11 आउने
हजुर, सुरुमा 1 नम्बरमा बसेको मान्छेले 1 को पायो, 2 नम्बरमा बसेको मान्छेले 4 नम्बरको टोकन पायो, अनि 3 नम्बरमा बसेकोले सिधै 10 पायो।
4 पाए।
के भनेको बिचको 7वटा टोकन त सुरुको 10वटामै चाहिँ 7वटा टोकन हराउँछ भने त यो 400वटामा कतिवटा हराउँछ त हामीले आफै बुझ्न सकिन्छ नि।
त्यो टोकनको किनबेच भएको त्यस्तो केही सुईको पाउनु भएको छ?
हामी भएको नै हो यो, नभइकन त्यो 10 कहाँ जान्छ र? तपाईँको त्यो टोकनको कागज उनीहरूलाई के काम? पैसाको कागज चाहिने हो तिनीहरूलाई, त्यसले पैसामा परिवर्तन गर्ने हो टोकनलाई।
होइन, त्यो पेपर त निकाल्ने हो त, हामीलाई थाहा हुन्न र टोकन कसरी निकाल्ने भन्ने कुरा।
उनीहरूले एउटा बुक लेखेर एउटा 400 जनाको नोटिस बोर्ड लागेको छ, 100 गयो भनेर फेरि रोकिदिएको छ। उनीहरू सिस्टममा बिहान कपीमा नाम लेखेर हामीलाई टोकन दिन सक्दैन, त्यो त उहाँहरूको फर्ज बन्छ नि।
होइन कर दिने दिने
हामीले नाम लेखेर, हामीले सिनेटी बाई नाम लेखेर सिनेटी बाई जाम भनेर हामी तरतिबमा लाइनमा बस्दाखेरि पनि बिचमा उहाँहरूले मान्छे घुसाउनुहुन्छ भने त्यहाँभन्दा मूर्खता के हो?
कति बजीबाट लाइनमा आउनुहुन्छ
हामी त यहाँ 6 बजीबाट थाहा छौँ, 5 बजे 4 बजीदेखि 5 बजे 4 बजीबाट मान्छे आएको छ।
बिहान?
अनि नाम आफ्नै हामीले इन्डिभिजुअल एउटा पाना ल्याएर नाम लेखेका छौँ, सिनियरिटी बाई 1 2 लिएर, अनि त्यही अनुसार नाम पुकार्नु भन्दाखेरि उहाँहरू चाहिँ घबला गर्नुहुन्छ, भित्रबाट ढोका खोल्ने घरि झ्याल बन्द गर्नुहुन्छ, घरि बन्द खोल्नुहुन्छ, घरि झ्याल जे जेसो गर्ने गर्नु भन्नुहुन्छ। त्यस्तो के सिस्टम, के तरिका? कोही मान्छे बिचरा केही नपिकिन घरबाट केही पनि नखाइकन आएको छ, अहिलेसम्म 18 छ नि, यस्तो परिस्थिति छ। यहाँ सामाजिक दूरी कायम गर्ने भन्छ, काम पनि गर्ने भन्छ, अनि कसरी सामाजिक दूरी कायम गर्ने?
नभए त अघि 3 आयो, एकैचोटि 10 आयो नि त फेरि।
नम्बर लाइन नम्बर टिप्नु,
त्यहाँनिर एउटा मान्छे कर्मचारी पनि खटिया छैन सर, त्यो हाम्रै मान्छेले नाम पुकारिरहेको छ कि।
पछाडि बस्नेहरूलाई त बिचरा मार पर्दैन।
छ होला त्यो आफ्नो पछाडिको होला कि एकजना।
दर्शकबिन, यो यातायात व्यवस्था कार्यालय सवारी अन्तर्गतको चाहिँ यो गण्डकीको कार्यालय हो। यहाँ अहिले चाहिँ कुपनका निमित्त सम्भवतः त्यहाँ लिने दिने क्रम चलिराखेको छ र हामीले सुन्नमा आएअनुसार कुपन 1 आउँछ, 2 आउँछ, 3 आउँछ, त्यसपछि बिचको मिसम्याच हुन्छ र 10 11 आउँछ। यो बिचमा के खेल भइरहेको छ भन्ने विषय खोजेको विषय हो। विश्वव्यापी रूपमा बढिरहेका बेला गण्डकी प्रदेशमा पनि यसको ग्राफ उकालो लागिरहेको छ र यहाँको दृश्य हेर्दाखेरि हामी त्यो आभास गर्न सक्दैनौँ कि कोरोना भाइरसको महामारी विद्यमान छ। स्थिति सामान्य जसरी नै यहाँ चाहिँ नि सेवाग्राहीहरू भिडभाड गरेको स्थिति छ। कुपन लिने र दिने क्रम चाहिँ चलिरहेको जस्तो हामीले देख्न सक्छौँ। जस्तै
40सम्मको बस्नु नत्र हट्नु त।
दर्शक पनि यहाँ कुपन बाँड्ने क्रम चलिरहेको छ र यो यातायात व्यवस्था कार्यालय गण्डकी हो, यो सवारी अन्तर्गतको कार्यालय हो।
समस्या अब यहीँ भिड गर्दैछन्, अरू समस्या त हाम्रो सिरियली गइरहेछ, टोकन दिइरहेछ।
टेरिरहेको छैन,
अनि त्यहाँ हजुरले अब पछाडि हेर्नु सक्नु, अब ऊ दूरी गरेर हामी दूरी काम गऱ्यो भने अरू समस्या ठिकै छ, हामीले त टोकन बाँडिरहेको छौँ।
कुपनमा चाहिँ मिसम्याच भयो भन्ने छ, के हो?
छैन खै अब हाम्रो अहिले म बस्दा चाहिँ भएको छैन, अरू कसले गर्दा थाहा भएन।
ए भिड छ रे के अफिसमा किन हो?
थोरै
अफिसमा भिड छ रे, अलिकति डिस्टेन्स राख्नु नि तपाईँहरूले, किन भनेको मान्नुहुन्न?
पक्कै पनि यहाँ भिडभाड चाहिँ छ।
म नि त्यस्तै हो कि, म नि एक वर्षको बच्चा छोडेर आइरहेको छु नि त यहाँ। अब रिन्यू गरेन भने सरकारले फेरि डबल चार्ज लिइहाल्छ हामीलाई, होइन? छुट छैन किन क्वारेन्टाइनभरिमा हामीलाई दियोस् न त, बिल फेल भए पनि दियोस् न हिँड्नलाई। अब ट्राफिकले समातिहाल्छ, हाम्रो समस्या त्यही छ। अनि यहाँ अब यस्तो छ, तर यहाँ चाहिँ मिस्टेक चाहिँ यो भएर रहेछ कि।
तपाईँ पनि सेवाग्राही नै हो?
हो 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 हो,
सेवाग्राही नै हो उहाँ पनि।
यो भिडभाड अलिकति नटेरा, भिडले नटेरे के हो यो समस्या?
भिडले पनि नटेर पहिला चाहिँ यहीँ बिग्रियो अलिकति, त्यो नबुझेको भएर चाहिँ यहाँ चाहिँ लेख्नेले चाहिँ कस्तो लेख्दैछ भने 170 यहाँ देख्नुहुन्छ नि, 170 यो कसले लेखेको नि 180 डाइरेक्ट पुऱ्याइदिएछ कि। अनि 10को डिफ्रेन्स भयो, 10जना तिमीहरूको मान्छे घुसायो भन्ने जस्तो कुरा भयो यतातिर हामीले नै। अनि पछि अहिले बुझ होइन अफिसमा गएर के खाने हो र?
लेख्दाखेरि नै समस्या भएर যায় नि त्यहाँ। ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद।
अहिले चाहिँ एकदम नम्बर बाई गर्छ यो।
दर्शकबिन, यो यातायात व्यवस्था कार्यालय गण्डकीको सवारी अन्तर्गतको यो कार्यालय हो। यहाँ चाहिँ अहिले राजस्व तिर्नेको भिड छ। मैले पटक पटक भनेको छु, कोरोना भाइरसको महामारी चलिराख्दा पनि यहाँ फिजिकल डिस्टेन्स, त्यो भौतिक दूरी कायम राखेको चाहिँ हामीले देख्दैनौँ।
मेरो नाम गमन आले, म लेखनाथबाट आएको।
के भयो समस्या?
हेर्नु, अब कुपन सिस्टम भनिरहेको छ, हेर्नु भद्रगोल छ यस्तो। अब लकडाउन भनेछ होइन, सामाजिक दूरी कायम गर भन्छ, यो पनि कुनै सामाजिक दूरी हो? हेर्नुहोस् त, अब यो सम्बन्धित निकायले राम्रो ध्यान दिनु पर्यो।
सेवाग्राहीको पनि समस्या देखियो है।
हजुर हजुर हजुर,
तपाईँको काम
मेरो चाहिँ यो रिन्यू गर्नुको लागि हो।
कुपन लिनुभयो, नाम लेख्नुभयो?
कुपन लिएकै छैन, यो लाइनमा बस्नु छ, अब लाइन सिस्टम नै छैन, केही भद्रगोल छ यो।
सामाजिक दूरी कायम भएन भन्ने नै गुनासो छ। खैर, यो विषम परिस्थितिमा तपाईँ हामी पनि सचेत हुनुपर्छ र नागरिक भएका हिसाबले पनि यो हाम्रो दायित्व पनि हो। यस विषयमा हामी सबैले सोच्नुपर्छ। हामी चाहिँ यो कार्यक्रम यातायात व्यवस्था कार्यालय यो गण्डकीको सवारी अन्तर्गत यहाँ चाहिँ सवारीहरू रिन्यू गर्ने, राजस्व लिने अनि त्यसपछि चाहिँ नि किनबेच भइसकेपछि नामसारी गर्ने पनि काम यो कार्यालयबाट हुन्छ। यहाँ निकै भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। खास गरी यो चाहिँ राजस्व तिर्नेहरूको भिड हो। एकजना सेवाग्राही हुनुहुँदो रहेछ, खास गरी उहाँले आफै सहजीकरण गर्नुभयो, तर समस्या चाहिँ कहाँनिर भनेपछि यो मान्छेहरूको बुझाइमा समस्या छ भन्ने प्रकारको गुनासो छ। यद्यपि यो तपाईँ हामी सचेत नागरिक भएका हिसाबले पनि यो चाहिँ गर्नु आवश्यक हुँदैन।
हो त यो सिस्टममा त हुन पर्यो, कर उठाउने हुन्छ, पछि अहिले नआएपछि फाइन लाग्छ। अब यस्तै यो के गर्ने भयो। 1 घन्टा जति भयो मेरो नाम लेखेको छ, मेरो 301 नम्बर परेछ छैन।
भनेपछि यहाँ सोसल डिस्टेन्स त्यो भौतिक दूरी
छँदै छैन। हो त नि, अब टिभीमा त्यस्तो दिन्छ, यहाँ आउँदा यस्तो हो, कर नतिरे आफै फाइनमा परिन्छ। अब के गर्ने त नि, गाह्रो।
कहाँदेखि आउनु?
सामाजिक दूरी कायम गर्नको लागि एउटा सानो ह्यान्ड माइक राखेर भित्रको कर्मचारीले बोलाउनु पर्यो। यहाँ त सेवाग्राहीले नाम लेखेर सेवाग्राहीले नै नाम बोलाइरहेका छन्, त्यो त कर्मचारीको त्यहाँ केही कामै देखिएको छैन। अनि फेरि 70 नम्बर आयो, त्यसपछि 80 नम्बर आयो एकैचोटि भने 10 नम्बर बिचमा गायब भयो भने त्यो के हो? त्यो भित्रको कर्मचारीले एउटा सानो ह्यान्ड माइक राखेर नाम लेखेर बोलाइदिने भने सबै यहाँ सोसियल डिस्टेन्स पनि पुरा हुन्छ, सबै कुरा हुन्छ, यो भिडभाडै हुँदैन।
व्यवस्थापनमा समस्या भएन।
व्यवस्थापन यो भित्रको व्यवस्थापनमा समस्या हो यो।
तपाईँ चाहिँ कहाँबाट आउनु?
म त उता भरतपुरी
ए, अनि नाम लेखा छ?
नाम लेखाएको छ, अब छैन त छैन, पर्खिरहेको।
कुपन पाउनु भएको छैन, पर्खिरहेका। ल धन्यवाद।
यो भित्रकै यो व्यवस्थापन राम्रो भएन। यहाँ सेवाग्राहीले नाम लेखेका छन्, आफैले नाम बोलाएर उसलाई यति नम्बर टोकन दिनु भनेर बल्ल उसले भित्रबाट टोकन दिएको छ। उसको त केही कामै भएको छैन भन्न नि भयो, खै गरेकै छैन यहाँ यो हिसाबले त, न त उसले गर्नुपर्ने काम हो नि यो।
भित्रको मान्छेले कामै गरेको छैन।
यहाँ सेवाग्राहीले गरिदिएन उसको काम।
दर्शकबिन फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी यातायात व्यवस्था कार्यालय गण्डकी यो सवारी चाहिँ यहाँ हेर्ने गरिन्छ। खास गरी नवीकरण र नामसारीको काम, राजस्व लिने काम यहाँबाट हुन्छ। एकजना सेवाग्राही हुनुहुन्छ लाइनमा, म थोरै कुराकानी गर्छु। नमस्ते, तपाईँको परिचय,
हजुर नमस्ते, मेरो रामबहादुर गिरी, पोखरा 15 बेडी फारमबाट।
कहाँदेखि आउनु, कतिखेर आयो,
म 7:30 बजे आएको यहाँ।
काम चाहिँ के हो, नवीकरण गर्ने?
नवीकरण। हजुर,
के देख्नुहुन्छ, समस्या के छ
यहाँ भिडभाड बढी छ। अनि तपाईँको यो टोकन सिस्टम गरेर टोकन सिस्टम यहाँ टोकन सिस्टमले गर्दाखेरि अलिकति यहाँ के अरे भद्रगोल जस्तो देखिन्छ। सुरुमा आउने मान्छेले नाम लेखाएको छ, अनि कोहीले नामलाई अब त्यो नामअनुसार हुन्न भन्छ, कोहीले अब आएर तपाईँको उस गर्न खोज्छ, भद्रगोल गर्न खोज्छ। त्यसले गर्दाखेरि आउने मान्छे आउने बित्तिकै चाहिँ टोकन दिने सिस्टम हुने भने अलिकति व्यवस्थित हुन्थ्यो कि जस्तो लाग्छ।
त्यहाँ भित्र? व्यवस्थापनमा समस्या देखियो होइन?
हजुर, भित्र व्यवस्थापन होइन, तपाईँको सुरुमा आउने टोकन जुन छ नि, टोकन लिने, त्यो टोकनमा अलिकति समस्या देखियो क्या।
तपाईँको टोकन नम्बर,
हिजो अस्ति चाहिँ 8 बजेबाट दिएको थियो टोकन, आज फेरि 9 बजेबाट दियो।
कति छ?
मेरो 65 छ।
65। त्यहाँ नम्बरमा पनि मिसम्याच भयो भन्ने सुनिएको थियो के तपाईँ?
सुनिएको थियो, सुन्नमा आएको थियो, तर वास्तविक कुरा फेरि पछि चाहिँ 1 नम्बरबाट सुरुबाटै दियो अरे भन्ने कुरा आयो फेरि पछि। हामी त लाइनमा बसेर आएको थियौँ।
दर्शकबिन, यो यातायात व्यवस्था कार्यालय गण्डकीको सवारी चाहिँ यहाँ चाहिँ हेर्ने गरिन्छ। यो शाखामा यो स्थानमा छौँ हामी र यहाँ चाहिँ अहिले सेवाग्राहीहरूले सेवा लिने क्रम जारी छ। पहिले पहिले यहाँ बिचौलिया मार्फत काम हुन्थ्यो, अहिले यो विषम परिस्थितिले गर्दाखेरि सेवाग्राहीहरू आफैले फर्म भरिराखेको हामीले देख्न सक्छौँ। यसले गर्दाखेरि यो एउटा सकारात्मक पाटो त हुनसक्छ, तर यो विषम परिस्थितिमा बाहिरको दृश्य हेर्दाखेरि त्यहाँ भौतिक दूरी कायम गरेको नदेखिँदाखेरि यसले अर्को कुनै एउटा समस्याको फेरि चाहिँ जन्म हुन्छ कि भन्ने एउटा प्रकारको चिन्ता चाहिँ अवश्य रूपमा थपेको छ। यहाँ चाहिँ अलिक कम मात्रामा पहिले असाध्यै भिडभाड हुन्थ्यो, यो भित्रपट्टि चाहिँ अलिक थोरै थोरै लिमिटमा चाहिँ सेवाग्राहीहरू भित्र छिराएर अहिले काम भइराखेको छ। यो यातायात व्यवस्था कार्यालय सवारी गण्डकी हो। अब हामी यो भिडको विषयमा यस कार्यालयका प्रमुखसँग पनि कुराकानी गर्नेछौँ अथवा सूचना अधिकारी को हुनुहुन्छ यहाँको सम्बन्धित एकजना अधिकारीसँग हामीले चाहिँ यो विषयमा कुराकानी गर्नेछौँ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला, हामीले यस्ता प्रकारका निरन्तर सूचनाहरू प्रवाह गरिरहेका छौँ। यो यातायात व्यवस्था कार्यालय सवारी गण्डकी हो। सामाजिक दूरी देख्दैनौँ हामीले, भौतिक डिस्टेन्सको कुराकानी हामीले गरिराखेका हुन्छौँ, यद्यपि त्यो अहिले चाहिँ व्यवहारमा यहाँ लागू भएको देखिँदैन। WHO लगायतका स्वास्थ्यसँग सम्बन्धित ती निकायहरूले पटक पटक भन्ने गरेका छन्। या अहिले सामान्य प्रयास गरिएको छ।
म यो बिल बुक रिन्यू गर्न आएको सर।
कति कति बेर भयो?
म आएको लगभग 2 घन्टा भइसक्यो हजुर।
2 घन्टा जति।
बिहान टोकन लिएर टोकनको लागि आएँ, टोकनबाट लिएर बल्ल भित्र पसाल्दैछ। अब यो नि कति टाइम लाग्ने हेरौँ सर, कति टाइम लाग्छ।
ए भनेपछि टाइम लागिरहेको छ होइन त?
एकदम टाइम लागिरहेको छ।
भौतिक दूरी छैन, त्यहाँ कसैले केही भनेको पनि छैन।
छैन छैन, भन्नलाई अब यसो आएको छैन के अरे, अब के गर्ने, अब ठाउँ नै यस्तो छ यहाँ होइन, त्यो भएर समस्या नै छ।
अरू के समस्या देख्नुभयो?
समस्या त्यही हो, अब अलि भने जस्तो होइन, टाइममा चाहिँ नहुने, अब त्यही त हो। अब 2 घन्टा भइसक्यो आएको हामी यहाँ।
पहिले पहिले अरूलाई काम गरिदियो भनेर अडाउनु पर्थ्यो, अहिले आफै गर्न परिरहेछ हो, बिचौलियाहरू छैन।
अहिले बिचौलिया यहाँ देखिएन सर, अरू खासै छैन अहिले।
अप्ठ्यारो केही छ?
हजुर।
ल धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शक पनि एकजना सेवाग्राहीसँग मैले कुराकानी गर्दै थिएँ। यहाँ थुप्रैजना हुनुहुन्छ लाइनमा। यद्यपि हामी सबैसँग कुराकानी गर्न त सक्दैनौँ, फेरि पनि यहाँको यो व्यवस्थापन हेर्दाखेरि अलिकति चुस्त छैन, समस्या छ। कोरोना भाइरसको महामारीको ग्राफ दिनदिनै बढिरहेका बेला गण्डकी प्रदेशमा पनि दिनदिनै थपिने क्रम छ। आज मात्रै पोखरामा एकजनाको चाहिँ मृत्यु पनि भएको छ कोरोना भाइरसका कारण। उनी स्याङ्जा सिरुबारीका 55 वर्षीय पुरुष हुन्।
दर्शकबिन देखिहाल्नुभयो कि यातायात व्यवस्था कार्यालय सवारी गण्डकीको यो हालत, जहाँ दैनिक जस्तो हजारौँ हजार सेवाग्राही पुग्छन्, तर कार्यालयले भने करिब 400 जनाको मात्र सेवा दिने क्षमता अहिले यो लकडाउनको अवधिमा राखेको छ। तर बिहान 5-6 बजे नै लाइनमा पुगेका व्यक्तिहरू टोकन लिएर अबेरसम्म बस्दा पनि उनीहरूको पालो आउँदैन र सेवाग्राहीले भित्रभित्रबाट टोकन बाँडेको र आफन्तहरूलाई र चिने जानेका व्यक्तिहरूलाई मात्र पास दिएको भन्ने आरोप पनि सेवाग्राहीले लगाइरहेका थिए। यद्यपि हामी त्यो ठाउँमा पुग्दा पनि त्यहाँ कुनै पनि सामाजिक दूरी देखिएको थिएन र व्यक्तिहरू ठेलमठेल गरेर अगाडि बढिरहेका थिए। यसरी सवारी साधनको नवीकरण गर्ने, दर्ता अथवा नामसारी गर्ने र कर तिर्ने नाममा यो कोरोनाको महामारीमा देखिएको दृश्य तपाईँलाई हामीले प्रस्तुत गर्यौँ। यो दृश्य यद्यपि अहिले पछिल्लो समयमा उक्त कार्यालयमा देख्न सकिन्छ र तपाईँको पनि सवारी नवीकरण गर्नुपर्नेछ, तपाईँले कर तिर्नुपर्नेछ, नामसारी गर्नुपर्नेछ भने तपाईँले यो कार्यालय जानुभन्दा अगाडि सोच्नुपर्ने हुन्छ कि यहाँ कस्तो कस्तो काम भइरहेको छ र कति बेलासम्म आफ्नो काम बन्छ भनेर। भित्र पुगेका व्यक्तिहरूले पनि समयमा बैङ्कले पैसा डिपोजिट नगरिदिएको भन्दै पनि गुनासो गरेका थिए। यद्यपि गेटभन्दा बाहिर सयौंको सङ्ख्यामा उभिएका सेवाग्राही भने आफूहरूले समयमा काम नपाएको, काम गर्नका लागि कार्यालयले प्रोत्साहन नगरेको र टिकट अथवा टोकन जुन नम्बर छ त्यो चाहिँ लापरवाही रूपमा भित्रभित्रै अन्त अन्त अरूलाई दिएको भन्नेका जस्ता आरोपहरू पनि उनीहरूले लगाएका थिए। यद्यपि सम्पूर्ण आरोपहरूलाई लिएर, सम्पूर्ण सेवाग्राहीका गुनासाहरूलाई लिएर र हाम्रो प्रत्यक्ष रूपमा हाम्रा आँखाले र हाम्रा क्यामेराले कैद गरेका दृश्यहरूलाई लिएर हामी त्यहाँका कार्यालय प्रमुख श्रीप्रसाद अधिकारी सम्बन्धित केही कर्मचारीहरूमाथि पुगेका थियौँ। उनीहरूले पनि यो कार्यालय व्यवस्थापन गर्न नसकिएको र कार्यालय हाताभित्र या भनौँ कम्पाउन्डभन्दा बाहिर रहेका सेवाग्राहीहरूलाई त्यहाँ रहेको भिडलाई मन्थन गर्नका लागि नसकिएको र जिल्ला प्रहरी कार्यालय कास्की, प्रदेश प्रहरी कार्यालय कास्कीले समेत प्रहरी नपठाएर आफूहरूलाई असहयोग गरेको भन्ने कुराहरू हामीलाई बताउनु भएको थियो। अबको यो क्रममा म तिनै यातायात व्यवस्था कार्यालय सवारी गण्डकीका कार्यालय प्रमुख र केही कर्मचारीहरूलाई प्रस्तुत गर्दैछु। उहाँहरूको जवाफ के आउँछ हेर्नुहोस्।
अब यस्तो हो, नेपाल सरकारले सरकारी कार्यालयहरू खोल्ने भनेर माथिबाट हामीलाई निर्देशन भयो। त्यसपछि गएर हाम्रो यो अफिस हाम्रो प्रदेश, यहाँको गण्डकी प्रदेश अन्तर्गत पर्छ। यहाँबाट पनि हामीलाई चाहिँ दूरी कायम गर्दै सकेसम्म कोटा निर्धारण गरेर काम गरौँ। अब कर पनि उठाउनु पर्यो, काम पनि गर्नु पर्यो। सधैँ जनताले पनि अब कर तिर्न आतुरी भइरहेको छ भन्ने कुराहरू आएपछि हामीले चाहिँ खोल्यौँ, निर्णय गरेर खोलेको, हामीले अफिस मन्त्रालयसँग गएर गरेका हौँ। त्यसमा चाहिँ हामीले अहिले तोकेका पनि छौँ। सुरुमा हामीले अझ 500 जना कोटा दिनको भनेर हामीले निर्धारण गऱ्यौँ। दुई दिन जति गर्दाखेरि अझ भिड अलिक बढी नै देखियो र अहिले 400 चलिरहेछ। दिनको 400 कोटा भएपछि आजलाई सकियो, अब भोलि आउने भन्ने हिसाबले गरेका छौँ। र अनि हाम्रो चाहिँ के भने प्रशासनसँग हामीले कम्तीमा 5 जना प्रहरी पठाइदिनु पऱ्यो, दूरी कायम गर्ने, यता लाइन साइन मिलाउने, हामीले मात्रै सकिएन, हामी चाहिँ सिभिलियनले चाहिँ सकिँदो रहेछ भनेर भन्दाखेरि उताबाट अहिलेसम्म अहिले इमर्जेन्सी पऱ्यो केही डाङडुङ गऱ्यो भने त आउनु भएको छ, नत्र भनेदेखि उहाँहरू रेगुलर आएर चाहिँ बसिदिनु भएको छैन, त्यो छ। त्यसले गर्दाखेरि बाहिर हामीले चाहिँ लाइन गर्न सकेका छैनौँ, वास्तवमै हो है। उहाँहरू आफै पनि सचेत हुनुपर्ने बेला छ। हामीले भित्र सकेसम्म गरेका छौँ र हाम्रो गेटबाट 20-20 जनाभन्दा बढी हामीले छिराएका छैनौँ। र यहाँ चाहिँ सकेसम्म दूरी छ, केही केही अलि मान्छेलाई अनि गऱ्यो फेरि पनि हामी गएर मिलाउँछौँ, अनि पछि फेरि गुरेर जाने त्यस्तो छ। र भित्र चाहिँ अलिक ठिकै छ, बाहिर चाहिँ हामीले गर्न सकेका छैनौँ।
सर, यो अलिकति यो विषम परिस्थितिमा यो शोभनीय विषय हो।
शोभनीय त विषय होइन, तर के गर्ने भन्नु न, हाम्रो समस्या भने नि मैले भने नि अब प्रशासनले हाम्रो यस्तो स्थिति छ, एकदम चाहिँ नि दूरी कायम गर्नुपर्ने स्थिति छ, कमसेकम प्रहरी पठाइदिनु पऱ्यो भनेर गण्डकी प्रदेशले हाम्रो चाहिँ मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालय छ, उहाँले गण्डकी प्रदेशको प्रहरीलाई पनि खबर गरेको छ, चिठी नै लेखेको हामीलाई पदार्थ आएको छ, प्रहरी पठाइदिनु दुइटै यातायातमा 5-5 जना प्रहरी भनेर चिठी हामीसँग पदार्थ छ है। अनि हामी जिल्ला प्रहरी कार्यालयसँग हामीले पनि सम्पर्क गरेका छौँ। आन्तरिक मामिलामा पनि सरहरूले चाहिँ हामीले गरेका छौँ, मन्त्रीलाई पनि भनेका छौँ, व्यवस्थापन हुन्छ भन्नुहुन्छ तर आउँदैनन्। हेर्नु अब हामीले सिभिलियनले के गर्ने भन्नु समस्या। त्यसो भएर उहाँहरू भित्र हामी टोकन चाहिँ हामीले के गरेका छौँ, त्यो भिड नगर्नु भनेर 100-100 जना चाहिँ हामीले टोकन दिएका छौँ क्या। जस्तो टोकन 100 जनाको दिन्छौँ, तपाईँहरू चाहिँ एकातिर गएर अलिक टाढा टाढा बसिदिनुहोस् भनेर हामीले भनेका छौँ। अब उहाँहरू चाहिँ भिडभाडै गरेर बसिदिनुहुन्छ, सचेतना त उहाँको पनि हो नि त हरेक ठाउँमा।
टोकन दिँदाखेरि पनि 1देखि 10सम्म आउने, अनि 10देखि 20को नआउने, अनि फेरि 30को 81 त्यो बिचमा मिसम्याच कसरी हुन्छ?
होइन त्यस्तो त्यो एकदम त्यो हुँदै होइन। आज अहिलेसम्म कुनै एउटा गुनासो पनि थिएन होइन। आज चाहिँ अर्को साथी हाम्रो चाहिँ ड्युटीमा फेरिएको थियो है, एकै दिन जानलाई सब गाह्रो हुन्छ भने हामीले चाहिँ ड्युटी फेरेका थियौँ। फेर्दाखेरि चाहिँ अब टोकन मेसिन पनि कस्तो छ भने कहिलेकाहीँ त्यो गर्दाखेरि यता बाहिर नजिक तल झरिन्छ क्या, त्यस्तो हुन्छ। 8-9 वटा आज मिसिङ भयो अरे मलाई खबर आयो म आउँदा आउँदै बाटोमा, र अनि यहाँ ग्राहकहरू उफ्रनु भयो भनेपछि ल कमसेकम यस्तो भयो त्यहाँ अलिकति उ गरिदिनु पऱ्यो भनेर मैले नै 100मा फोन हानेर प्रहरी साथीहरू आउनुभएछ। अनि यो भयो, हामी बरु चाहिँ 10वटा हामी तपाईँहरूको चाहिँ भएको हामी फेरि पनि गरिन्छौँ, 400को 410 गर्छौँ, तपाईँहरूको चाहिँ घाटा भएको भनेर हामीले त मिलाउँछौँ। है त्यस्तो चाहिँ यहाँ केही छैन।
भनेको टेक्निकली प्रब्लम अलिक।
हजुर टेक्निकल हामीले चाहिँ जाने यो गरेको होइन, इन्टरनेसनली होइन त्यो।
र यो भित्र छिर्ने बेलामा पनि सामान्य तापक्रम पनि ननाप्ने रहेछ,
छ छ छ गरिरहेको छ एकदम, छ छ छ ल छ दुइटै छ, गन त्यहीँ छ, न छ हामीले गरेकै छैन, गन र ऊ एकै ठाउँमा छ हेर्नु होला, गरिरहेको छ छ छ अहिले देखाउँला, नगरिकन हामी भित्र छिराएकै छैन हामी।
तापक्रम नापेको चाहिँ देखेन, सेनिटाइजर युज गरेको छ त हामीले त नापेको देखेनौँ त, भनेको त्यो तापक्रम नाप्ने काम
छ छ मजाले छ। गएर हाम्रो चाहिँ यहाँको सेक्युरिटी गार्डै छ जिआरको होइन, त्यो के भन्छ हाम्रो सेक्युरिटीको, त्यसले नै नापेको छ। अर्को चाहिँ सेनिटाइजर छ, दुइटा सँगै छ।
त हामी छिर्ने बेला त थियो नि,
छ यता तपाईँ यताबाट आउनु होला होइन?
होइन हामी सिधै मूल गेटबाट आयौँ, सिधै यतैबाट छ।
हजुर यो ठुलो गेटबाट हो। छ छ त
त खालि सेनिटाइजर लगाउनुहोस् भन्नु लगायौँ त तापक्रम नाप्ने
गन छ सर, यिनीहरू कतै चाहिँ गरे होला, तर एकदमै हामीले निलो आएको छ भाइ त अन्त छ मिडियाको भनेर त्यो छोडिदिएको हुनसक्छ होला होइन,
लिएर बसेको निलो लागु भयो
अरू साथीहरू पनि हामी सँगसँगै पछाडि आउनुभएको थियो
नत्र भनेदेखि गन चाहिँ एउटा पनि भनेको छ, एउटा पनि नछोड्नु, गन चाहिँ गरेरै छोड्नु भनेको छ। थर्मल गन छ छ छ एकदम छ, त्यो चाहिँ गरेका छौँ।
भनेपछि त्यो काम चाहिँ भइरहेको
भित्रसम्म त त्यति साह्रै थरबस्ट छैन, बाहिर हामीले सकिएन भनेको छौँ, हामीले मन्त्रालयमा पनि भनेको छौँ, बाहिर हामीले दूरी कायम गर्न सकेका छैनौँ सर, अब के गर्नुपर्छ, प्रहरी बोलाएर गर्ने हो, कसरी गर्ने हो, बरु चाहिँ अब सकिँदैन नगरिने हो भने बरु के सेवाइ बन्द गराउँ, होइन भने एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग छ।
भनेको अहिले दैनिक 400 जनालाई सेवा दिने गरी यो कार्य चलिरहेको छ।
हजुर हजुर एकदम एकदम।
समस्या
यसमा पनि सबै हामीले चाहिँ नि 400मा पनि फेरि सबै सेवाहरू हामीले सञ्चालन गरेका छौँ है।
400जना भयो भने
के हुन्छ भने जस्तो नामसारी गर्ने सबै खुलाइदिने भने नामसारी अत्यधिक भिड हुन्छ है। त्यस्तै गरेर अरू विभिन्न सेवाहरू छन् नि होइन, दर्ता पनि धेरै आएको छैन, अब एका दुई गाह्रो भएका अप्ठ्यारो भएका।
खालि राजस्व लिने मात्रै हो,
हजुर हजुर बिल कर नबिकरणमै सबभन्दा धेरै छ।
क्वान्टिटी बढी भएको छ, बिलबुकहरू धेरै,
अनि मान्छे यो के हो भने यो मसान्त सकिन लागेपछि चाहिँ मान्छे आत्तिँदो रहेछ क्या। अहिले त तर लकडाउनको कारणले हामीले चाहिँ नि जरिवाना चाहिँ उ गराएको छ है, फेरि फ्री गरिदिएको छ क्या।
यो जरिवाना
जरिवाना नलाउने यो लकडाउनको बेलामा सकिने 3 महिना भएकालाई पनि अहिले चाहिँ हामीले मन्त्रालय अर्थ मन्त्रालयबाटै प्रदेशको लेखाएर ल्याएर हामीले चाहिँ नि गरिदिएका छौँ, 1 रुपियाँ पनि जरिवाना लिएको छैन। त्यो गर्दाखेरि साउनमासम्म पनि हामीले 60 दिन अझ लकडाउन त खुलेकै छैन, लकडाउन खुलेको 60 दिनसम्म पनि जरिवाना नलिने भनेर सम्म निर्णय अहिलेको बजेटमै आएको छ क्या।
अब
त्यसले गर्दाखेरि आत्तिनु पर्दैन थियो जनता।
खास गरी कार्यालय बाहिर चाहिँ त्यतिकै ठुलो भिड छ कि, अब फेरि त्यो देखिन जानिन बुझिन भन्न त नमिल्ला, त्यसलाई व्यवस्थापन चाहिँ कसरी गर्ने होला?
अब त्यो त त्यही हो सर। हाम्रो के हो भने अब हाम्रो 400वटा चाहिँ टोकन अब एकछिनमा सकिन्छ हेर्नु है। अब आजको लागि सकियो भनेपछि उहाँहरू जानुहुन्छ। अब अहिले बाहिर गएर हामीले लाउनु मिलाउन सकेका छैनौँ। त्यही हो, मैले प्रहरी प्रशासनले चाहिँ सहयोग गरिदिनु पर्ने, प्रहरी प्रशासनबाट चाहिँ आइदिनु भएको छैन होइन, भएको कुरो त भन्नु पऱ्यो नि होइन र। त्यो नभएर हामी सिभिलियनले गएर हामी बाहिर गएर लाइन मिलाउन सकेका छैनौँ।
मतलब अहिले तत्काल केही गर्न सकेन।
सकियो हजुर, सकिएको छैन।
अरू समस्या चाहिँ के छ अहिले पछिल्लो समय?
पछिल्लो समस्या त अब त्यस हजुर पहिलातिर अब यो के हो भने कतिपय मान्छे आत्तिएर दुनियाँ गर्ने, अर्कोलाई चाहिँ दिने होइन, त्यो लेखापढीहरू पनि छन् नि यहाँ, अनि उनीहरूले चाहिँ अब यति धेरै चाहिँ लिएर आइदिने, एउटाले चाहिँ 5-7वटा 8-10वटा ल्याइदिने, त्यो गर्दाखेरि अब कहिलेकाहीँ सेवाग्राही चाहिँ डाइरेक्ट आउनेलाई चाहिँ गाह्रो पर्छ नि त।
अति कब्जा नआउने के एकजनाले चार पाँचजनाको काम ल्याएर
बिचौलियालाई पनि छुट छ र?
छुट भन्नाले अब आउनु त आउँछ नि, तिनीहरू पनि टोकन लिएरै आउँछन् नि भयो होइन, त्यसलाई त गरिदिनु पर्छ। गर्नु त आखिर जनता यसो छैन। अहिलेको समस्या भन्ने भने त अब यहाँ 5जना आउनुभन्दा एउटाले 5वटा ल्यायो भने एक किसिमले चाहिँ मान्छेको उ त घट्यो नि त फ्लो त, त्यो किसिमले पनि के फरक पऱ्यो त नि भन्ने पनि छन् साथीहरू होइन।
अनि यसमा पनि छ सर, एउटा 400 कुपन दिँदा हाम्रो चाहिँ लगभग 1200-1300 भन्दा बढी बुलबुकको काम हुन्छ।
सर के छ भने
400 टोकनबाट 1200-1300 भन्दा बढी दैनिक बुलबुकको काम हुँदाखेरि चाहिँ एउटा सेवाग्राहीले चाहिँ भनौँ न अब 5-7 वटादेखि लिएर 8-10 वटा भनौँ न त्यसरी टोकन ल्याएको अवस्था छ।
एक दुईवटा पनि सेवाग्राहीले पनि दुई तिनवटा ल्याएको छ क्या।
त्यही भएर के भएछ भन्नुहुन्छ भने हाम्रो चाहिँ ब्याङ्कको शाखामा 4वटा काउन्टर छ हाम्रो। त्यसपछि त्यो ब्याङ्कले दिएको भिआरएसमा चाहिँ 3वटा थियो। अनि हामीले अरू शाखाको जनशक्ति लगेर भिआरएसलाई चाहिँ म्यानेज गऱ्यौँ। अनि उता नवीकरण गर्ने साथीहरूलाई पनि कार्यालयको अरू शाखाको साथीहरू लगेर चाहिँ म्यानेज गऱ्यौँ। अनि ब्याङ्कले चाहिँ के भयो भन्दाखेरि ब्याङ्कले 9 बजेदेखि बिहान के अरे बेलुका 4 बजेसम्म लगातार हान्नुहुन्छ हेर्नुहोस् ब्याङ्कले। त्यति गर्दा पनि ब्याङ्कले भ्याउन सकेको छैन।
ब्याङ्कमा काउन्टर कमी छ अहिले होइन, एउटा समस्या त्यो
भनेको
र
छ है।
एक कुपन एक सवारी चाहिँ होइन।
उहाँले थप
होइन तपाईँ आफै आउनुभयो भने पनि मेरै घरमा तिनवटा सवारी छ भने ल्याउनु पायो कि पायो।
होइन सर, होइन पाउनु ल्याउनु त पाएन ल्याउनु।
तिनवटा सवारी चाहिँ मेरो मोटरसाइकल छ, गाडी छ, अब चाहिँ म ल्याउँछु भनेपछि अब नाइ भन्न मिलेन क्या त्यो, किनभने धेरैजना सबैजना आउनुभन्दा आएरै गर्ने त्यो किसिमले चाहिँ देखिने हो।
हामीले त यो कर उहाँले सहज रूपमा तिर्नु र टाइममै तिर्नु भयो भने
अनि एउटा कुरो हामीले ब्याङ्कमा भनेका छौँ है पटक पटक, यो काउन्टर चाहिँ थपिदिनुहोस् भनेका छौँ होइन। हिजो त हामीले लेखेरै दियौँ, कम्तीमा दुईवटा काउन्टर थपिदिनुहोस् भनेका छौँ। उहाँले चाहिँ सर हामीले दुईवटा त सक्दैनौँ अहिले तत्काललाई, हामी तुरुन्तै हामी एउटा थप्छौँ भन्नुभएको छ। हिजोबाट थप्ने पनि भनेको, थप्ने एकजना थप आयो, तर यहीँको हाम्रो काम गरेको मान्छे एकजना बिरामी भएछ क्या, पुरानो भएर चारवटै भयो कि, नत्र पाँचवटा भयो भने अलिकति केही सहज हुन्थ्यो। त्यो चाहिँ अब हुन्छ, भोलिबाट चाहिँ उहाँहरूले काउन्टर थप्छु भन्नुभएको छ। त्यो ब्याङ्कको पनि हामीले समस्या राखेका छौँ, म सचिव कहाँ राखेको छौँ सर, ब्याङ्कले हामीलाई चाहिँ अलिकति गाह्रो भएको छ भन्ने भनेको छौँ। यो बाहिरका साथीहरू ब्याङ्कसँग उफ्रिरहेको छैन, हिजो पनि धेरै बेर कराए होइन। अब के भने उनीहरूले पनि त बिचरा अब त्यो पैसा गन्दा हिसाब किताब गर्दा 9-10 बज्छ घर जाँदा भन्छन् कि बिचरा, त्यस्तो छ। अब उनीहरू पनि मानिस हो, त्यो व्यवस्थापनले गरिदिनु पऱ्यो त्यो कुरा यहाँको स्टाफलाई भन्नु
अब यो परिस्थिति अलिकति अप्ठ्यारै छ कि मान्छेहरूको भिडभाड हुँदाखेरि पोखरामा पनि यसको ग्राफ बढिराख्दाखेरि कोरोना भाइरस दिनदिनै थपिराख्नु भएको छ होइन। त्यसो हुँदाखेरि यो सम्भावित जोखिमका सन्दर्भमा कतिको सचेत हुनुहुन्छ?
होइन। सचेत हामी एकदमै छौँ, नभएको होइन होइन। हामीले चाहिँ अब पिपिईहरू लगाउने गर्ने, हामीले त हाम्रो कर्मचारी पनि हामी छौँ क्या, जोखिममा छौँ होइन। हामीले भनेका छौँ, हामीले प्रदेश सरकारलाई तुरुन्तै हाम्रो PCR गरिदिनुपर्छ, तुरुन्तै PCR गरिदिनुपर्छ, हामीलाई पिपिईको पनि व्यवस्था गरिदिनुपर्छ, कोरोना बिमाको पनि व्यवस्था गरिदिनुपर्छ। हामीले माग गरेर आएको, हिजो मात्रै हामी सचिवसँग बसेर आएको हो। यदि हामीले चाहिँ अब गर्नै पर्ने कर त उठाउनु पऱ्यो, देश त चलाउनु पऱ्यो भनेपछि त कर्मचारीको हुन्छ, कर्मचारी गएर उसको बालबच्चाहरू छ होइन, त्यो पनि जोखिम छ। त्यसले गर्दाखेरि तपाईँहरूले गरिदिनुपर्छ भने म गर्छु, पहल गर्छु, पुलिसको पनि म गर्छु भन्नुभएको थियो सचिवले, म गर्छु, गरेको पनि छु भन्नुभएको छ। तर यहाँ अहिलेसम्म त्यो देखिएको बराबर देखिएको छैन।
यो सुरक्षाको थोरै है सर। जस्तै हामीले गर्न सक्ने अहिलेको नेपालको सरकारकै मापदण्ड अनुसारको गर्न सक्ने कुरामा चाहिँ सकभर लाइन बाहिरको नै म्यानेज होस् भन्ने हाम्रो चाहना छ होइन। र त्यसलाई टोकन दिएपछि त बढी फ्लो त त्यहाँ बसेन नि, टोकन सिद्धिएपछि जानुहुन्छ उहाँहरू। अनि टोकनबाट नियन्त्रण गरेर 20-30 जनाको दरले हामीले भित्र छिराउँछौँ।
20 जना।
छिराइसकेपछि प्रत्येक त्यो भर्ने टेबलमा ब्याङ्कको त्यो भाउचर भर्ने ठाउँमा इभन हामीले पनि भरिदिन्छौँ र चाहिँ नमुना भरेको टाँसेका छौँ हामीले त्यहाँ, उहाँहरूलाई सजिलो होस् भनेर टाँसेका छौँ। र त्यो एक ठाउँमा कर तोक्नुभयो, तोकिसकेपछि ब्याङ्कमा जाँदाखेरि त्यो उहाँहरूले ढिलो भर्नुहुन्छ कि, ढिलो भर्ने समस्या हुँदाखेरि त्यो ब्याङ्कमा पनि एकैचोटि जानुपर्छ। पर्दाखेरि अब हामीले के गरेका छौँ, गोलो समेत लगाइएको छ दूरी कायम गर्नका लागि। अब पहिला गेटबाट ज्वरो नापिएको छ, अनि सेनिटाइज गरिएको छ, अनि त्यहाँबाट हामीले चाहिँ ल यति यति काम गर्नुहोस् है भनेर भनिएको छ। भन्दा भन्दै पनि पब्लिकमा एउटा चेतना छैन कि अब तपाईँले अहिले भर्खरै देख्न सक्नुहुन्छ, मिलायो तपाईँले ल सर दूरी कायम गरौँ भनेर अनुरोध गरेर दूरी कायम गरौँ, अनि हामी फर्केर यता आउँदा बित्तिकै उहाँहरू ठेलामठेल गरेर पुगिहाल्नुहुन्छ कि सर।
के गर्ने
समस्या चाहिँ एउटा यो चेतना अलिकति नभएसम्म उहाँहरूमा सेवाग्राहीमा चेतना कति भएन कि हामीले गर्न खोजे अनुसार होइन।
सेवाग्राही पनि अलिकति सचेत भयो।
अब हामीले सकभर हामीलाई नै नलाओस् अथवा उहाँलाई हामी सबैको लागि हामी अलिक सचेत हुन खोजेको हो।
हजुर, अब त्यो छ के छ भने निकाल्नु पर्छ, या दुईवटा गर्न के गर्दा हुन्छ, खुसीको बारे गर्न के गर्दा
तर चाहिँ उहाँहरूमा चेतना के हो, यो रोगप्रति डरै भएन कि उहाँलाई त्यो छिटो पालो आएर छिटो सकेर जान पाएदेखि हुन्थ्यो। यो दुरी सुरी अब यो अरू अरू त्यहाँ त्यो गर्नु हाल्दैछ भाइले, त्यो त्यहीँ धकेलेर उहाँहरू भित्र पसिहाल्नुहुन्छ।
अब चाहिँ पर्छ त्यही हिसाबले चाहिँ उहाँले साथ
सुनिहाल्नुभयो हाकिम साहबका कुरा र केही कर्मचारीका कुरा। उहाँहरू भन्दै हुनुहुन्छ कि हामीले यो कार्यालयलाई व्यवस्थित गर्नका लागि आउने सेवाग्राहीहरूका लागि सहज र सरल रूपमा सेवा दिनका लागि हर तवरबाट प्रयास गरिरहेका छौँ, तर सेवाग्राही नै जानी जानी बुझ पचाएर उनीहरूले तछाड मछाड गरिरहेको आरोप उहाँहरूको थियो। र हामी त्यहाँ पुग्दा पनि सेवाग्राहीहरूले सामाजिक दूरी कायम नगरेर कोचाकोच अथवा धकेला धकेल अवस्थामा उनीहरू पुगेका थिए र एक दुईजना प्रहरी साथीहरू त्यहाँ उभिनु भएको थियो। तर यद्यपि उहाँहरूले पनि त्यो भिडलाई मन्थन गर्ने, साम्य गर्ने कुनै पनि प्रयास गर्नुभएको थिएन। त्यसकारण पनि हाकिम साहब श्रीप्रसाद अधिकारीले भने जसरी नै प्रहरीले पनि त्यहाँ सहयोग गरेको छैन र बढी मात्रामा सेवाग्राही आउने कारणले गर्दाखेरि त्यसको समस्या आएको भन्ने कुरा उहाँले हामीलाई बताइरहनु भएको छ। हामी तपाईँलाई के भन्न चाहन्छौँ भने यातायात व्यवस्था कार्यालय सवारी जहाँ नवीकरण हुन्छ, तपाईँको सवारीको नामसारी हुन्छ, तपाईँले सवारीको कर तिर्नुहुन्छ, त्यस्तो ठाउँमा तपाईँ जानुभन्दा अगाडि एकचोटि बुझेर जानुहोस्। र सरकारले पनि अथवा प्रदेश सरकारले पनि आफ्नो बजेटमा लकडाउन अवधिभन्दा 2 महिनासम्मको कर छुट दिने निर्णय गरेको छ र यो कार्यालयले तपाईँको यदि दर्ता भएको छैन, तपाईँको नवीकरण भएको छैन र तपाईँको डेट सकिएको छ, तपाईँले नामसारी गर्नुपर्नेछ अथवा तपाईँले कर तिर्नुपर्नेछ भने पनि तपाईँले लकडाउन सकिएको 2 महिनाभित्र छुट पाउनुहुनेछ। यो कुरा पनि हामीलाई त्यहाँको कार्यालय प्रमुखले बताइसक्नु भएको छ। देशमा लकडाउन अझै पनि जारी छ र सरकारले लकडाउन हटेको घोषणा गरेको छैन। त्यसकारण लकडाउन हटेको घोषणा गरेको 2 महिनासम्म तपाईँले जरिवाना तिर्नु पर्दैन भनेर हामीलाई थाहा भइसके पछाडि त्यसबारे पुनर्विचार गरेर सोचेर मात्र तपाईँ त्यो कार्यालय जानुहोला र समयमै जानुहोला। जम्मा दिनमा 400 जना भन्दा बढीको काम यातायात व्यवस्था कार्यालय सवारी गण्डकीले गर्न सकेको छैन। आजका लागि कार्यक्रम यहीँ सकिन्छ र सम्पूर्ण उत्पादन गर्ने टिमसहित प्रस्तुताबाट म सुभाष अम्गालाई बिदा दिनुहोस्। भोलिका दिनमा हामी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।